अघिको यज्ञ गर्दाखेरि हजुरले ग्रहको पूजा गराउँदाखेरि ग्रहको पूजा गराउनु भयो, नवग्रहको पूजा गराउनु भयो, यो नवग्रहको पुजा किन गरिन्छ?
नवग्रह, ग्रह ग्रावो नरेन्द्राश्च है, ग्रह गाई राजा अनि त्यस पछाडि मनुष्य, यी सबै पहिले समयदेखि पुजिन्थे। यिनीहरू पूजिते पूज्यन्ते पूजयिता निर्दयन्ते अपमानिता, जसले निर्दयीले मात्रै यिनको अपमान गर्छ। जस्तै गाईको पनि पूजा गर्ने हाम्रो ऋषिमुनिहरूको परम्परा थियो। ऋषिमुनिहरूले गाईको किन पूजा गर्थे भन्दा उनका कण कणमा रोम रोममा भगवान् गोविन्दको वास छ। त्यही गोविन्द भगवान्को नाम गाई पालेरै गोविन्द र गोपाल भएको हो। त्यस्तै ब्राह्मण पनि मन्त्र जानेर चाहिँ उनीहरू ऋषितुल्य थिए उनीहरू, त्यही भएर ब्राह्मणको पनि पूजा हुन्थ्यो। ग्रहहरूले पनि हामीलाई ग्रहहरूले ऊर्जा दिइरहेका हुन्छन्। सूर्यले हामीलाई तातो नदिने हो भने, किरण नदिने हो भने हामीहरू यो जमिनबाट चाहिँ वनस्पतिहरू बढ्न सक्दैन। चन्द्रमाको शीतलता नपाउनु हो भने त्यो वनस्पतिले फेरि बढ्न पाउँदैन। त्यसो हुँदा तातो र चिसोको ग्रहहरूले ब्यालेन्स मिलाइराखेको हुन्छ। त्यही भएर ग्रहहरू हामीहरूले पूजा गर्न योग्य छन्। गाई त्यही भएर पूजा गर्न योग्य छ, ब्राह्मण त्यही भएर पूजा गर्न योग्य छ, देवता तिनै भएर। देवता र मनुष्यमा आदान प्रदान हुन्छ। हामीले देवताको पूजा गऱ्यौँ भने देवताले हामीलाई आशीर्वाद दिने हो। देवताको लागि हामीले केही कुनै पनि कार्य गरेनौँ भने देवताले दिनैपर्छ भन्ने छैन। त्यसो हुँदाखेरि देवताले दिएका मान्छेहरू सबै धनीतुल्य छन्, तिनीहरूलाई सबै कुराहरू हृष्टपुष्ट बनाएको छ देवताले दिएको चाहिँ। अब यसरी दीर्घकालका लागि हामीले देवताहरूको यजन गरेर पूजन गरेर देवताहरूबाट आशीर्वाद लिएर गरेको कार्यहरू सबै सफल हुन्छन्। त्यही भएर ग्रहहरू पनि देवतामै पर्छन्। सूर्य ग्रह पनि, चन्द्रमा पनि त्यसै गरी, मङ्गल पनि त्यसै गरी पर्छन्। सूर्यले हामीलाई ऊर्जा दिने काम गर्छन्, चन्द्रमाले हामीलाई शीतलता दिने काम गर्छन्, भौमले हामीहरूलाई चाहिँ यो जमिनबाट आउने कुराहरू सबै अन्न इत्यादि हामीलाई भौमले प्रदान गर्छन्। बुधले हामीलाई सद्बुद्धि प्रदान गरिरहेका हुन्छन्, अनि गुरुले हाम्रो व्यक्तित्व बनाइरहेका हुन्छन्, शुक्रले हामीलाई सुखी तुल्याइरहेका हुन्छन्। त्यसै गरी शनिले बारम्बार न्यायाधीश भएर फल दिइरहेका हुन्छन्, राहुले हाम्रो शरीरको बल बढाइरहेका हुन्छन्, केतुले हाम्रो कुलको उन्नति हुने काम गराइरहेका हुन्छन्। त्यही भएर ग्रहहरू हाम्रा ग्रह राजा पनि त्यसै गरी मान्ने चलन छ। राजाले पनि आफ्नो बाटो बिराएर कहिले पनि हिँड्दैन, उसले क्षेत्रका लागि काम गर्ला, तर राजा भनेको एउटा लाइनमा हिँडिरहेको हुन्छ। त्यही भएर राजालाई मान्ने चलन छ, ग्रहलाई मान्ने चलन छ, देवतालाई मान्ने चलन छ, गाईलाई मान्ने चलन छ। यी हामीले पूजा गर्न योग्य छन्। राजा पनि पूजा गर्दा हुन्छ, हामीले पनि परैबाट गर्ने नि, पाउमा पूजा गर्न नसके छेत्री राजा भयो भने बाहुनले फुल मात्रै दिने, तर पूजा गर्न राजाको पनि त्यस्तो महिमा गाइएको छ शास्त्रमा। त्यसै अनुसार ग्रहहरू पनि त्यसै उसले चाहिँ चलेका हुन्छन्। ग्रहहरू ऊर्जा प्रदाता हुन्छन्, ग्रहहरूले हामीलाई साक्षात ऊर्जा दिइरहेका हुन्छन्।